हेलो साथीहरू, गुड इभिनिङ, नमस्कार। ल साथीहरूले मेरो आवाज सुनिराख्नु भएको छ? ओके, को को साथीहरू हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया च्याटमा लेखौँ। ल को को साथीहरूले हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया च्याटमा लेखिदिनुहोस् है। ल जुन पढाइ सेवाले सङ्गठित संस्थाको हामीले परीक्षा अनलाइन माध्यमबाट लिएका थियौँ, सङ्गठित संस्था चौथो तहको, त्यसमा लगभग 2000 भन्दा धेरै साथीहरू सहभागी हुनुभएको थियो है। 2000 भन्दा धेरै साथीहरूको सहभागिता थियो। हामी एकदम उत्साहित छौँ तपाईँहरू यति धेरै साथीहरूले एक्जाम एटेम्प गर्नुभएकोमा है। अनि तपाईँहरूलाई त्यही जुन अस्ति गत शनिबार हामीले परीक्षा लिएका थियौँ त्यही शनिबारको गणित, व्यवहारिक गणित पाठको चाहिँ फिडब्याक तपाईँहरूलाई मैले गर्दैछु अहिले है। ल को को हामीलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया चाहिँ कमेन्ट गरिदिनु होला है त। ल साथीहरू, यति भन्दै तपाईँहरूलाई म आजको फिडब्याक सेसन सुरु गर्न चाहन्छु है। ओके, ल साथीहरू, अब स्याटरडे जुन सेट 3 हाम्रो भएको थियो त्यो सेट 3 को चाहिँ तपाईँलाई परीक्षा हो। ल अब सङ्गठित संस्था विशेष कक्षा पढाइसम्म भइ पनि रहेछ, साथीहरूलाई पनि मैले त्यो जानकारी गर्न चाहेँ। सङ्गठित संस्थाको फी चाहिँ 3000 रहेकोमा अहिले तपाईँलाई स्पेसल डिस्काउन्टमा मात्रै 2000 मा अहिलेदेखि परीक्षासम्मै पढ्न मिल्ने गरी हामीले क्लास गराएका छौँ। मैले गणित पार्ट हेर्छु, जिके र पब्लिक म्यानेजमेन्टको पार्ट आसमा सरले हेर्नुहुन्छ भने पब्लिक इन्टरप्राइज सम्बन्धी पार्टमा चाहिँ दुर्गा गिरी सर र गिरिराज न्यौपाने सरले सहजीकरण गर्नुहुन्छ। र साथीहरूलाई यो जानकारी दिएँ, स्क्रिनमा देखाएको नम्बरहरूमा सम्पर्क गर्नुहोस् है त, भर्ना गर्न चाहनुहुन्छ भने चाहिँ। ल यसो भए ओके, यो प्रश्न हेर्नुहोस् त। वार्षिक 10% साधारण ब्याज दरमा 5000 को रकम 2 वर्षका लागि लगानी गरिएको छ। अवधि समाप्त भएपछि चुक्ता गर्नुपर्ने कुल रकम कति हुन्छ भनेको के चाहियो त भन्दा मिश्रधन चाहियो है। त्यसो अब इन्ट्रेस्ट निकाल्नुहोस्। अब हामीलाई के थाहा छ, एमाउन्ट भनेको त प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो। ल सिम्पल इन्ट्रेस्ट आईको फर्मुला के हुन्छ भन्नुहोस् त, आई भनेको पिटिआर बाई के हुन्छ, 100 हुन्छ है। आई भनेको पिटिआर बाई 100 हुन्छ। तपाईँको प्रिन्सिपल भनेको 5000 छ, टाइम भनेको 2 वर्षका लागि छ, रेट भनेको के छ 10, पिटिआर अपन 100 गर्नु भने दुईटा जिरो दुईटा जिरो गर्नु, 50 दुना 100 इन्टु 10 भनेको 1000 आयो। ल इन्ट्रेस्ट 1000 आयो भनेपछि एमाउन्ट भनेको कति भन्दाखेरि तपाईँको प्रिन्सिपल 5000 प्लस इन्ट्रेस्ट कति त 1000 गर्दाखेरि 5000 प्लस 1000 भनेको एमाउन्ट 6000 भयो। भनेपछि अब उसले अवधि समाप्त भएपछि कति रकम चुक्ता गर्यो भने उसको लोन क्लियर हुन्छ त भन्दाखेरि 6000 रुपियाँ चाहिँ उसले चुक्ता गर्यो भने उसको लोन क्लियर हुन्छ। ठिक छ। ल एउटा यो तरिका भयो। अब हेर्नु तपाईँले रियलमा अब यसलाई कसरी गर्ने भन्दाखेरि हेर्नु है, सिम्पल इन्ट्रेस्ट साधारण ब्याज भन्ने बित्तिकै यो साधारण ब्याजमा के हुन्छ भन्दाखेरि हरेकचोटि प्रिन्सिपलको ब्याज मिल्छ तपाईँलाई, बुझ्नुभयो नि। प्रिन्सिपल अमाउन्टको ब्याज पाइन्छ हरेक वर्ष, ब्याजको ब्याज पाइँदैन। ब्याज प्रिन्सिपलको पनि ब्याज पाइन्छ र ब्याजको पनि ब्याज पाइन्छ भने त्यो चाहिँ हाम्रो चक्रीय ब्याज हुन्छ, त्यो चाहिँ चक्रीय ब्याजमा लागु हुन्छ। त्यसो अब यसो गर्न सकिन्छ। हेर्नुहोस् त, साधारण ब्याज त हरेक वर्षका लागि के हुन्छ, एउटै हुन्छ। किन? प्रिन्सिपलमा मात्रै लागु हुन्छ नि त, ब्याजमा लागु हुँदैन। त्यही भएर एक वर्षको लागि हेर्नुहोस् त, एक वर्षको लागि के हो 10% ब्याज हो भने 2 वर्षको लागि ब्याज कति पर्सेन्ट हो, 20% हो। बुझ्नुभयो नि। एक वर्षको लागि ब्याज 10% हो भने 2 वर्षको लागि 20% हो। अब प्रिन्सिपल त 100% हुन्छ। हेर्नुहोस् त, प्रिन्सिपल भनेको त के हुन्छ, 100% हुन्छ। त्यसै 100% मान 5000 हो। हेर्नुहोस् है, किन भन्दाखेरि प्रिन्सिपल वास्तवमा 5000 हो, 100% मान कति हो, 5000 हो। भनेपछि 1% मान कति, 5000 का मुनि 100 भयो। अब हेर्नुहोस्, अब 2 वर्षपछि त के गर्नु पर्यो? साउ प्लस ब्याज गरेर चुक्ता गर्नु पर्यो। भनेपछि हेर्नुहोस् त, अब 1 वर्षको ब्याज 10% हो भने 2 वर्षको ब्याज 20% हुन्छ। भनेपछि अब 100% प्रिन्सिपलमा 20% जोडेर आउने रकम चाहिँ के गर्नु पर्यो? भुक्तानी गरेपछि ब्याज चुक्ता हुने हो नि त। त्यही भएर 100 प्लस 10 दुना 20 भनेको 120%को भ्यालु चाहियो। यो 1%को भ्यालु हो भने 120%को भ्यालु निकाल्न 120ले गुणा गर्ने, दुईटा जिरो दुईटा जिरो गन, 12 पञ्चे 60, पछाडि एउटा जिरो दुईटा जिरो चिप्काइदिनुहोस्। यति भयो भने तपाईँको 6000 रुपियाँ चाहिँ तपाईँले चुक्ता गर्नुपर्छ यो लोन क्लियर गर्नका लागि है। ठिक छ, भयो। ठिक छ। ल सर्टकटमा हामी यसरी गर्न सक्छौँ है। प्रिन्सिपल भनेको 100% हुन्छ। अब सिम्पल इन्ट्रेस्ट हरेक वर्षको लागि एउटै हुने भएको कारणले गर्दा एक वर्षको ब्याज 10% हो भने 2 वर्षको लागि के हुन्छ? 20% बराबरको ब्याज हुन्छ। त्यसमै अब 100% प्रिन्सिपल भयो, 20% बराबरको ब्याज थपेर 120% चाहिँ प्रिन्सिपल हुन्छ। 100% भनेको 5000 हो, त्यही भएर 1% भनेको 5000 का मुनि 100, 120%को भ्यालु निकाल्न 120 को गुणा गरेको। ठिक छ, यो बुझ्नुभयो। एउटा पसलेले 2500 अङ्कित मूल्य भएको ज्याकेट 20,000 छुट दिएको छ। छुटपछि ज्याकेटको बिक्री मूल्य कति हुन्छ होला? 2500 को 20%, 2500 को 20% भनेको 2500 इन्टु 20 का मुनि 100, दुईटा जिरो दुईटा जिरो गन, 25 दुना 50, 500 को छुट दियो। ठिक छ, जम्मा 2500 अङ्कित मूल्य थियो, यसमा 500 को छुट दिएछ भने कतिमा बेचेको रहेछ त? 2000 मा बेचेको रहेछ। यसको बिक्री मूल्य कति त भन्दाखेरि 2000 भन्न सकियो। ठिक छ, यो क्लियर छ। अथवा यसो गर्दा हुन्छ, हेर्नुहोस्। अब एसपी भनेको कति हेर्नु है, एमपी 2500 छ। ठिक छ, एमपी भनेको कति छ? 2500 छ। अब यसमा 20% को छुट दिनु भनेको यसलाई 20% कम गरेर बेच्नु भनेको यसैको कति पर्सेन्टमा हो? यसैको 80%मा बेच्नु हो। डाइरेक्ट लेख्ने, दुईटा जिरो दुईटा जिरो गन, 25 8 200, पछाडि एउटा जिरो छ, रु 2000 हुन्छ। यो एन्सर चाहिँ होइन, यसरी गर्न सकियो। ठिक छ, ल अब यो ट्रिक तपाईँहरूलाई मैले रेगुलर क्लासमा पनि सिकाएको छु। बुझिराख्नु भएको छ? ल कमेन्टमा लेख्नुहोस् त साथीहरू, बुझ्नु भएको छ कि छैन भन्नुहोस् त, कमेन्टमा लेख्नु है, बुझिएको छ कि छैन। नेक्स्टमा एउटा कक्षामा केटा र केटीहरूको अनुपात 3:5 छ। यदि 15 जना केटा छन् भने कक्षामा विद्यार्थीहरूको कुल सङ्ख्या कति? ल बोइज र गर्ल्सको रेसियो कति दिएको छ हेर्नुहोस् त, 3:5 दिएको छ है। भनेपछि टोटल निकाल्नु पर्नेछ। ल अब हेर्नुहोस् त, बोइज कतिजना छन्? 15 जना छन्, अर्थात् यो 3 को भए भ्यालु कति हो? 15 है। यो 3 भनेको वास्तवमा 15 रहेछ, 3 को भ्यालु 15 हो भने 1 को भ्यालु कति हो? 5 हो। त्यसै 5 को भ्यालु कति त भन्दा 5 इन्टु 5 गरेर 25 भयो। भनेपछि क्लासमा रहेछन् 15 जना केटा, 25 जना केटी, टोटल 15 प्लस 25 गर्दा कति रहेछन्? 40 जना रहेछन्। कक्षामा भएका कुल विद्यार्थीको सङ्ख्या कति भन्दाखेरि 40।
भयो है, यो बुझ्नुहुन्छ? ल नेक्स्ट, एक विद्यार्थीले 5 विषयमा प्राप्त गरेको अङ्कहरू 85, 90, 75, 80, 95 छन्, औसत अङ्क कति हो? ल हामीलाई के थाहा छ, एभरेज भनेको त के हो? Sum of data by number of data हो। भए जति सबै जोडेर कतिवटा 5ले भाग गरेर पनि औसत त आउँछ। तर यसलाई यसो हेर्नुभयो भने हेर्नुहोस् त, यसलाई बढ्दो क्रममा लेख्यो भने 75, 80, 85, 90 र 95 छ कि छैन? छ। हरेकपल्ट 5को ग्याप छ कि छैन? हरेकपल्ट 5को ग्याप छ, हरेकपल्टको ग्याप समान छ र नम्बर अफ डाटा यहाँ 5वटा डाटा नम्बर अफ डाटा अड छ भने ठिक बिचको भ्यालु एभरेज हुन्छ भनेर मैले क्लासमा पढाएको हो कि होइन भन्नुहोस् त हो। त्यसो भए औसत कति? 85। अथवा सबै जोड्नुहोस्, जोडेर 5ले भाग गर्नुहोस्, त्यसो गर्दा पनि आउने 85 नै हो, तर त्यो गरिराख्नु जरुरी छैन है, त्यो गर्नु पर्दैन त्यति। ठिक छ। ल अर्कोमा जाउँ। एउटा के छ त, छपाटे पासा फ्याँक्दा स्ट्यान्डर्ड, यो मानक भनेको स्ट्यान्डर्ड छपाटे पासा फ्याँक्दा 4 भन्दा ठुलो सङ्ख्या आउने सम्भावना कति हुन्छ? छपाटे पासा हेर्नुहोस् त, छवटा पाटामा छवटा पासामा 1 2 3 4 5 6वटा नम्बर अङ्कित गरेको छ। प्रोभाबिलिटी भनेको के हो भन्दाखेरि हेर्नुहोस् त, प्रोभाबिलिटी भनेको नम्बर अफ फेभरेबल केसेस है। त्यो केस कुनै पनि इभेन्ट आउनका लागि कतिवटा केस फेभरेबल छन् डिभाइडेड बाई के गर्नुपर्छ, टोटल नम्बर अफ केसेसले के गर्नुपर्छ, भाग गर्नुपर्छ। ल 4 भन्दा ठुलो सङ्ख्या आउने कतिवटा केस छन्? दुईवटा केस छन्, हो कि होइन? 4 भन्दा ठुलो सङ्ख्या, 4 वा 4 भन्दा ठुलो भनेको 3 हुन्थ्यो, 4 भन्दा ठुलो भनेकोले गर्दा स्ट्रिक्टली के हो, 5 र 6। भनेपछि हेर्नुहोस् त, 4 भन्दा ठुलो सङ्ख्या आउनलाई दुईटा केस फेभरेबल छन्, टोटल कति मध्ये, 6वटा केस मध्ये। सो यो भनेको 2 1 2, 2 3 6, भनेपछि यो सम्भावना कति हुन्छ, 4 भन्दा ठुलो आउने सम्भावना 1 का मुनि 3 हुन्छ। ठिक छ, भयो, ठिक छ है, बुझ्नुभयो? ल यो सँगै हाम्रो 5वटा प्रश्नको फिडब्याक सकियो। ल साथीहरूलाई कस्तो लाग्यो प्रश्नहरू भन्नुहोस्। अब तपाईँलाई क्वेसनको लेभल मोटामोटी यस्तै नै हो, अझै तपाईँलाई अलिक पछि पछि जाँदा म अझै लेभल अप गरेर पनि प्रश्न राख्नेछु, योभन्दा धेरै हाई लेभलमा पनि राख्नेछु, त्यसको चिन्ता मान्नु पर्दैन। गणित भनेको तपाईँले 10मा 10 मिलाउने गरी तयारी गर्नु, अरूबाट 35 ल्याउनु, 45 आएपछि पास भइन्छ। पास भइएन केही गरी 45% अङ्क आएन भने एक वर्ष खेर गयो, यो प्रिटेस्टको हकमा यसरी बुझ्नु होला। अब यदि 45% न्यूनतम तपाईँले ल्याउनु भने एक वर्षका लागि सर्टिफिकेट आउँछ, त्यो सर्टिफिकेट भइसकेपछि एक वर्षसम्म 106वटा सङ्गठित संस्थाको परीक्षामा चाहिँ तपाईँ डाइरेक्ट के त सहभागी हुन पाउनुहुन्छ। ल अब पढाइ सेवामा अनलाइन माध्यमबाट एकदम धमाकेदार एक्जाम ओरिएन्टेड क्लासहरू भइरहेछ। हाम्रो टिचर टिमहरू हेर्नुहोस्, तपाईँहरूले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाट के हुन्छ, क्लास हुन्छ, त्यो टेन्सनको विषय रहेन। तपाईँहरूले सोचे जस्तै क्लास पाउनुहुन्छ। शुल्क 3000 रहेकोमा अहिले तपाईँहरूलाई अफर छ मात्रै 2000 रुपियाँ शुल्कमा तपाईँले मजाले पढ्न पाउनुहुन्छ, यसको लागि टेन्सन मान्नु परेन। यो नि नआएको हो सर मलाई भन्नु। ल भीमराजजी अब जान्नुपर्छ, 5मा 5 मिलो सुदीप श्रेष्ठ, भेरी गुड। ल अब तपाईँको रेगुलर क्लासमा आज मैले चाहिँ साधारण ब्याज र चक्रीय ब्याज, सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट पढाउनेवाला छु। आज त्यो टपिकबाट सुरु हुन्छ। ल साथीहरू अब यो सँगै फिडब्याक यति भयो। ल आइक्यूको किताबमा खोजी खोजी गर्दै हुनुहुन्छ भने अल्टिमेट आइक्यू नामक यो किताब चाहिँ तपाईँले लिएर पढ्न सक्नुहुन्छ है। आइक्यू कसैलाई पढ्नु पर्यो, नासु खरदार, सेक्सन अफिसर, असै इन्सपेक्टर, क्याडेट जताको तयारी गरे पनि। साथै आइक्यूको ओल्ड क्वेसन सल्युसन बुक पनि मेरो सर्वत्र बजारमा उपलब्ध छ, यसलाई पनि लिएर तयारी गर्न सकियो। साथै शाखा अधिकृतको तयारी गर्न चाहने साथीहरूलाई प्रथम पत्रको लागि चाहिँ जीके आइक्यू इङ्ग्लिस सबै समावेश भएको आदरणीय मित्र घिमिरे सर म लगायत हाम्रो टिमले तयार पारेको यो किताब पनि लिएर पढ्न सकियो। नायब सुब्बाका लागि पनि प्रथम पत्रको लागि हाम्रो चाहिँ बुक छ, मित्र घिमिरे सर र मेरो जीके आइक्यूको कम्बो बुक छ, यो लिएर मजाले चाहिँ तपाईँले अध्ययन गर्न सक्नुभयो। खरिदारको लागि पनि आदरणीय मित्र घिमिरे सर र मेरो सहकार्यमा तयार भएको जीके आइक्यूको कम्बो बुक छ, यसलाई पनि लिएर अध्ययन गर्न सकियो। जीकेको मात्रै अलग्गै किताब चाहिएको छ भने आसमण सरले एकदम मेहनत गरेर तयार पार्नु भएको जीके किङ पुस्तक बजारमा सर्वत्र उपलब्ध छ। यसलाई पनि लिएर तपाईँले अध्ययन गर्न सक्नुभयो। साथै सङ्गठित संस्थाको एउटा उत्कृष्ट किताबको खोजीमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई चाहिँ Aasman Upadhyay sir, Tilachan sir, Deepak Khatri sir लगायतको टिमले तयार पारेको यो किताब हेर्नुहोला। एकदम बवाल किताब तपाईँले पाउनुहुन्छ। एकदमै मेहनत गरेर तयार पारिएको किताब छ। मजाले ढुक्क तालले निर्धक्क भएर तपाईँले आफ्नो तयारी अगाडि बढाउन सक्नुहुन्छ। साथै गणितको एउटा राम्रो किताबको खोजीमा हुनुहुन्छ, लेख्ने पत्रको गणितको राम्रो किताबको खोजीमा हुनुहुन्छ भने म्याथ कन्सेप्ट किङ नामक किताब चाहिँ दीपक खत्री सरले तयार पार्नुभएको यो किताब एकदम राम्रो छ। एक्जाम ओरिएन्टेड क्वेसनहरू छन्। विगतमा लोकसेवाले ब्याङ्कतिर, संस्थानतिर, खरिदार होइन कता कता चाहिँ लेख्ने पत्रमा गणित छ। इभन एसईका क्वेसनहरू पनि कलेक्सन गरेर केही क्वेसन सल्भ गरेर राखिएको छ भने केही क्वेसनहरू चाहिँ तपाईँलाई सल्भ गर्नुहोस् भनेर एन्सर सहित राखेको छ। त्यही भएर गणितको एउटा उत्कृष्ट किताबको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँले यो किताब दीपक खत्री सरले तयार पार्नुभएको यो म्याथ कन्सेप्ट किङलाई हेर्नु होला। यो धेरै नै उपयोगी हुन्छ तपाईँहरूको लागि है त। ल त्यसो भनेदेखि साथीहरू, ल अब पढाइ सेवामा चाहिँ हाम्रो यो 1 इयरसम्म पढ्न मिल्ने गरी सङ्घीय खरिदार विशेष कक्षा पनि भइरहेको छ। सबै पत्रको शुल्क 12,000 रहेकोमा 9,000 रुपियाँ मात्रैमा चाहिँ तपाईँ जोइन गरेर 2083 सालको असारसम्म पढ्न पाइन्छ। 2083 असारसम्मै पढ्न पाइन्छ। दैनिकमा कम्तीमा 3वटा कक्षा पाइन्छ, दुईवटा होइन 3वटा कक्षा पाइन्छ। दैनिक कक्षाको रेकर्डेड भिडियो र पिडिएफ नोट तपाईँलाई उपलब्ध हुन्छ। भर्ना हुन साथ पहिलाको रेकर्डेड भिडियो पनि पाइयो। लास्ट इयर हामीले पढाएको जीके, आइक्यू, रिटर्न सबैको रेकर्डेड भिडियो पिडिएफ एकमुष्ट आउँछ। परीक्षामुखी शैलीमा पछि हुने कमान्डो कक्षामा पनि यही शुल्क तिरिसकेपछि पछि कमान्डो हुने, पछि जुन कमान्डो क्लास हुन्छ, जीके आइक्यू कमान्डो हुन्छ, त्यसै गरी लेख्ने पत्रको कमान्डो हुन्छ, त्यसका लागि अतिरिक्त शुल्क तिर्नु पर्दैन, यही शुल्कमा सहभागी हुन पाइन्छ है। ल साथीहरू, अब हाम्रो अरू जानकारीको लागि कुरा गर्ने हो भने लोकसेवा आयोगको जिरो टु हिरो ब्याचको रूपमा चाहिँ तपाईँलाई आइक्यू, जीके, म्याथको जिरो टु हिरो ब्याच कक्षाहरू सञ्चालन भइरहेको छ। फी चाहिँ आइक्यू मात्रैको 2500, जीके मात्रैको पनि 2500, म्याथ मात्रैको पनि 2500 हो। जीके र आइक्यू लिन चाहनुहुन्छ भने 25 2500, 5000मा 500 छुट 4500। यदि जीके, आइक्यू, म्याथ तिनटै लिन चाहनुहुन्छ भने 7500, 1500 छुट हुन्छ, 6000 रुपियाँमै हुन्छ। ल स्क्रिनमा देखाइएको नम्बरहरूमा कृपया सम्पर्क गर्नु है। क्लास लिनका लागि एकदम भरपर्दो शैक्षिक संस्था जहाँ चाहिँ विद्यार्थीहरू ठगिनु पर्दैन, मजाले क्लास लिन पाइन्छ, त्यो संस्था पढाइ सेवा नै हो। साथीहरूले यति कुरा बुझ्नुहोला। साथै तपाईँलाई चाहिँ यदि असै तथा इन्सपेक्टरको कक्षा लिन पर्यो भनेदेखि अनलाइन माध्यमबाट चाहिँ हामीले पढाइ सेवा र चाणक्य एकाडेमीको संयुक्त प्रयासमा क्लासहरू भइरहेका छन्। तपाईँहरूले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाट क्लास चलिरहेका छन् र यो क्लास लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरहरूमा सम्पर्क गर्नुहोला है त साथीहरू। ल thank you very much. आजलाई मैले फिडब्याक यति नै गरेँ। ल।